सबैजनालाई welcome back to my YouTube channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि fit and fine छु र finally म चाहिँ अहिले साउदीको अब्बा भन्ने ठाउँमा छु। यो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँले है, यो पहाडी एरियामा आइपुगेको छु म। त्यसै क्रममा चाहिँ मलाई एउटा video बनाएर तपाईँहरूलाई share गर्न मन लाग्यो। म चाहिँ अहिले यात्राको क्रममा छु, दम्मामबाट जिजान भन्ने ठाउँमा जाँदैछु। त्यही क्रममा म यहाँ आइपुगेको थिएँ अनि video बनाएर तपाईँहरूलाई पनि share गरौँ भन्ने मन लाग्यो है, share गर्न मन लाग्यो। र finally धेरै ढिला नगरिकन है अब बाटोतिरै भेटौँला, किनभने म यात्रामा छु अहिले, अलि हतार हतारमै छु।
Finally guys म चाहिँ यहाँ अब्बाको mile भन्ने ठाउँमा पुगिसकेँ है। अब्बाभन्दा मुनि तलपट्टि लगभग लगभग 60 kilometre तल mile भन्ने ठाउँमा पुगेँ। त्यो पहाडको बाटो हुँदै, त्यो बाटो पार गर्दै, त्यो सुरुङको बाटो पार हुँदै है finally म चाहिँ यो mile भन्ने ठाउँमा पुगिसकेँ। देख्न सक्नुहुन्छ पछाडि गाडीहरू चलिरहेको छ। र मैले चाहिँ ठ्याक्कै यहाँ आइपुग्दाखेरि है मेरो गाडीको brake पनि तात्यो। Brake तातेपछि यसो गाडी रोक्ने बेलामा चाहिँ मैले ठ्याक्कै यहाँ त्यो नेपालको जस्तो खोला देखेँ कि है। तर त्यो खोलामा चाहिँ पानी चाहिँ छैन होइन, पानी चाहिँ छैन, तर खोला चाहिँ रहेछ, सुक्खा खोला। अनि ठ्याक्क कस्तो मलाई नेपालकै याद आयो कि त्यो खोला, सुक्खा खोला देख्दा नि हाम्रो नि हिउँदमा चाहिँ एकदमै खोला सुक्खा हुन्छ नि त, त्यही हिसाबले चाहिँ त्यस्तै लाग्यो कि मलाई है। अब त्यो त्रिशुलीको नदीको छेउछेउ जाँदाखेरि है, Kathmandu जाँदाखेरि। र तपाईँहरूलाई म यो खोला पनि देखाउँछु होइन। पछाडि ट्रेलरहरू चलिरहेको छ, ल मेरो ब्यागमा रोकिरहेको छ, अलि तातो भएछ के, brake तातिएछ। र म तपाईँलाई खोलाको पछाडिको review देखाउँछु है त एकचोटि है फुल। देख्न सक्नुहुन्छ यो खोला है एकदमै सुक्खा रहेछ अहिले। यता पनि, यहाँ त अब जहिले पनि सुक्खा हुन्छ, यसो कहिलेकाहीँ अकल झुकल पानी पर्छ। त्यहीँमाथि पनि अब यत्रो खोलै भरेनियर त पानी यहाँ नआउला सायद है, किनभने यतातिर ऊ त्यो पारिपट्टि यसो खेती लाउने यसो बारीसारी बनाएको रहेछ। हेर्नु न डाँडा काँडा यस्तो छ, तर नेपालकै जस्तो याद आउने कि। गाडी मेरो यहीँ छ, सबै गाडीहरू उहाँ ओह्रालो एकदमै ओह्रालो छ कि, त्यो ओह्रालो बाटो झरेको हामीहरू। अनि त्यो झर्ने बेलामा एकदमै brake तातियो कि हाम्रो यो गाडीको, यो load गाडी छ नि त, यो गाडीको, मेरो गाडीको सब गाडी देख्न सक्नुहुन्छ। अब मलाई चाहिँ यहाँबाट मेरो क्याम्पसम्म, मेरो रुमसम्म, मेरो कम्पनीसम्म पुग्नलाई चाहिँ लगभग लगभग मलाई अझै त्यो चाहिँ 5 घन्टा जति लाग्छ। 5 घन्टा, बेलुका राति 11 बजीतिर पुग्छु म है, 11-12 बजीतिर। अहिले चाहिँ 5 5:30 भएको छ। ल यही हो, मैले तपाईँहरूलाई यो यसो नेपालकै याद आयो कि, त्यही भएर यहाँ आएर पनि यसो यही दृश्य पनि देखाउन भन्ने कुरो कि कस्तो फोहोर त फोहोर रहेछ है यहाँ पनि है। पुरै कहाँबाट बाढीले बगाएर ल्याएको होला नि यहाँ पुरै एकदमै। यतातिर चाहिँ डाँडा काँडा छ, खाली डाँडा काँडा भए पनि, रुख बिरुवा नभए पनि एकदमै हेर्न चाहिँ अन्त अन्त चाहिँ बालुवा बालुवा देख्न पर्छ के अरे। यतातिर चाहिँ अलि ऊ देख्न, डाँडा काँडा देख्न पाइन्छ, अब खाली डाँडा भए पनि होइन। अब म चाहिँ बिस्तारै बिस्तारै निक्लिन्छु है, अब बिस्तारै बिस्तारै निक्लिने क्रममा अब अरू अरू पनि ठाउँहरू पनि देखाउँछु म। हेर्नु न बाटो कति चाक्लो छ कि यहाँ है, ट्रेलरहरू त नुन्न आउँछ। अब एउटै उस त कति देखाउनु र है। ल म अब भिडियोमा बिस्तारै बिस्तारै अरू अरू ठाउँको पनि देखाउँछु त है। ल guys अब बाटोको भिडियोतिर देखियौँ है त, अब mile भन्ने सिटीतिर भेट्यौँ है अब बाटोतिरै। अब म यहाँबाट निक्लेँ, हल्का गाडीको brake सेलायो है, म ठ्याक्कै निक्लेको है।